दर्शकबिन, नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सिङ्गापुरबाट हङकङ प्रस्थान गरेका छन्। सिङ्गापुरमा नियमित उपचार सकिएपछि उनी थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रममा सहभागी हुन हङकङ गएका हुन्। दर्शकबिन, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्ने भएको छ। बैठकमा सभापति गगन थापाको राजीनामा बारे छलफल हुनेछ भने गत शुक्रबारको बैठकमा अधिकांश काङ्ग्रेस नेताले गगन थापाको राजीनामा अस्वीकृत गर्नुपर्ने धारणा राखेका छन्। दर्शकबिन, रौतहटको चन्द्रपुर क्षेत्रमा आएको हावाहुरी सहितको वर्षाले मकै र केरा खेतीमा ठूलो क्षति पुर्याएको छ। उक्त क्षतिग्रस्त खेतीको अवलोकन गर्दै सञ्चारकर्मी ऋषि धमलाले हिजो प्रभावित किसानहरूसँग भेटघाट गरेका छन्। उनले किसानहरूसँगको पीडाप्रति चिन्ता व्यक्त गर्दै राहत तथा सहयोगका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, रौतहटको चन्द्रपुर क्षेत्रमा आएको हावाहुरी सहितको वर्षाले मकै र केरा क्षतिमा ठूलो क्षति पुर्याएको छ। उक्त क्षतिग्रस्त आज सुनको भाउ एकै दिन तोलामा 12,500 रुपियाँले घट्यो। हो दर्शकबिन, कारोबार हुने हप्ताको पहिलो दिन आज आइतबार सुन तोलामा 12,500ले घटेर तोलाको 2,82,000 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। हप्ताको अन्तिम दिन कारोबार हुने दिन अस्ति शुक्रबार पनि 7,800ले घटेर सुन तोलाको 2,94,500 रुपियाँमा कारोबार भएको थियो। गएको बुधबार सुनको भाउ तोलाको 3,07,700 रुपियाँ रहेको थियो। त्यस यता सुनको भाउ लगातार घटेको हो। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। अस्ति शुक्रबार तोलाको 4,895 रुपियाँमा कारोबार भइरहेको चाँदीको भाउ आज 355 रुपियाँले घटेको हो। आज चाँदीको भाउ तोलाको 4,540 रुपियाँ रहेको महासङ्घले जनाएको छ। दर्शकबिन, भारतका 25 वर्षीय गणेश बरैया आफ्नो चिकित्सकीय यात्रामा धेरै चुनौतीहरू सामना गरे, तर उनले कहिले हार मानेनन्। उनको परिवार आर्थिक रूपमा कमजोर थियो, तर उनका बुवाले उनलाई पढाउने निर्णय गरे। +2 पुरा गरेपछि उनले एमबिबिएसका लागि आवेदन दिए, तर उनको होचो कदमका कारण आवेदन अस्वीकृत गरियो। उनले आफ्नो अधिकारका लागि लडेर अन्ततः अदालतको आदेशपछि मेडिकल कलेजमा भर्ना पाउन सफल भए। उक्त निर्णयपछि उनी अदालत परिसरमै घन्टौँमै रोकिएका थिए। अहिले उनले एमबिबिएस पुरा गरिसकेका छन् र पहिले आफ्नो आवेदन अस्वीकार गरेको सोही मेडिकल कलेजमा सहकारी मेडिकल अफिसरका रूपमा सेवा दिइरहेका छन्। दर्शकबिन, इनिसा विकको घटनाका दोषीलाई कडा कारबाही र आत्माको चिर शान्तिका लागि अमेरिकाको न्युयोर्क स्थित किङ्स ज्याक्सन हाइट्स डाइभर्सिटी प्लाजामा अमेरिका बस्दै आएका नेपालीहरूले दीप प्रज्वलन कार्यक्रम आयोजना गरेका छन्। दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई 48 घण्टाभित्र स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा सुरक्षित बनाई खोल्न आग्रह गरेका छन्। यदि इरानले समय सीमाभित्र होर्मुज नखोले अमेरिकाले इरानका पावर प्लान्टमा आक्रमण गर्ने चेतावनी दिएका छन्। दर्शकबिन, इजरायलले अधार सहरमा इरानी मिसाइल खस्दा ठूलो क्षति भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कम्तीमा 88 जना घाइते भएका छन्, जसका एक बालिकाको अवस्था गम्भीर छ। सहरका सङ्कटकाल घोषणा गरिएको छ र उद्धार कार्य जारी रहेको छ। गायक प्रकाश सपुत भन्छन्, म अब ढुक्कले जनतालाई मनोरञ्जन दिन चाहन्छु। मेरो बाल मस्तिष्कले बोकेको सामाजिक र राजनीतिक सेतको भारी बिसाएर केवल इन्टरटेनमेन्ट हुन चाहन्छु। दर्शकबिन, नेपालको विरोधका बावजुद भारतले 5 वर्षदेखि बन्द रहेको लिपुलेक व्यापार मार्ग आगामी जुनदेखि पुनः सञ्चालन गर्ने घोषणा गरेको छ। भारतका अनुसार लामो समयको बन्दले व्यापारीले ठूलो क्षति बेहोर्नु परेकाले यो मार्ग खुलाउनका लागि जनाएको छ। आजबाट सुरु भएको पवित्र पर्व चैती छठको हार्दिक शुभकामना। सूर्यदेव र छठकी माताको कृपाले तपाईँ र तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि र स्वास्थ्यको आशीर्वाद प्राप्त होस्।